यो चाबीमा।
ल, गुड मर्निङ एभ्रिवान।
रहेछ अङ्गुर।
Brands, great prices. Look out for urgent electrical works at Woodville South on Port Road near Hughes Street South. Two lanes are closed to city bound and speeds are at 40. Speeds also reduced at Brennan Park for water main.
ल, यता अलिक साइडमा आउनु न, यस्तो यस्तो आएर। Welcome to new day, new vlogs, VMP Vlogs. अब यस्तै हो, अलिकति most busiest person in the lifetime मेरो है, जिन्दगीको उसमा एकदमै बिजी छु म। भिडियोहरू बनाइरहेको हुन्छु, हाल्नलाई पाएको छैन। त्यसको लागि चाहिँ म एकदमै क्षमा प्रार्थी छु। र आज चाहिँ फेरि हामी नयाँ यात्रा गर्दैछौँ। आज half an hour जति ड्राइभ छ, अनि त्यसपछि हामी गेम खेल्न जाँदैछौँ। आज चाहिँ म बाहिर बसेर पुरा मेरो दाइको भिडियो गर्छु। तपाईँहरूलाई म मजाले इन्टरटेनमेन्ट गराउँछु। इन्जोय गर्नु होला, भिडियो लास्टसम्म हेर्नुहोस्, माया गर्नुहोस्। ल, अब ग्राउन्ड पुगेर तपाईँहरूलाई म देखाउँछु है त।
छिटो बडा। यो एड्रेस हाल त।
यहाँ चाहिँ हाम्रो अर्को खेलाडी साथीलाई लिन आएको, वेटिङमै छौँ। भएन है, भएन। उताबाट, उताबाट।
15% off parts, engine oils and car audio. Plus 20% off store-wide, like four-wheel drive adventure tools, lighting, car
तँलाई मैले 5 मिनट भनेको के गरिरहेको थिइस् त?
T's and C's apply. Repco. Get you going.
मैले तँलाई कल गरेको कि?
Your Westpac home loan.
ल, फाइनली ग्राउन्ड आइपुगिसक्यौँ हामी। अनि निस्किँदैछौँ। अब जाने चक्करमा छौँ ग्राउन्डतिर। हाम्रो आजको सुपरस्टार दाइ हो। आज म दाइलाई आजको भिडियोबाट म के भन्छु, दाइलाई फेमस बनाउँछु दाइलाई। हाम्रो चाहिँ मोस्ट ह्यान्डसम गाई है हाम्रो क्लबको, रोनित के छ, मैले उहाँको सरनेम बिर्सेछु। एकदम सिङ्गल बोय हुनुहुन्छ फेरि। कृपया इन्स्टामा रोनित भनेर है यसो एड गर्नु होला, भ्याकेन्सी खाली छ। ल, के भनिदिनु नि त आजको ड्रागन कपको लागि?
के भन्ने?
Say something, say two words for me.
त्यही हो, तयारी राम्रै छ, राम्रै आउट आउट हो क्या। तयारी ठिक छ।
हजुर।
यस्तो वेल, यसपालि चाहिँ एउटा टिम मात्र आइरहेछ।
हजुर।
Plenty numbers.
Okay.
Difficult to choose. कहाँ कहाँबाट को कसलाई हाल्ने हो, सबजना बवाल छन् होइन।
हजुर।
त्यही अनुसार अब म त्यही भने, त्यो क्याप्टेन ब्यान्डै छोडेर गएर खेल्दै भनेर, no, that's not gonna happen. So राम्रै हुन्छ आजको म्याच, राम्रै खेलिन्छ होइन।
ल है त।
Hopefully we'll win.
ल, धन्यवाद। हेलो सर, हाम्रो defending champion, last time futsal खेल्न जानुभएको थियो अनि हाम्रो गोलकिपर हुनुहुन्छ। होइन कि, टु वर्ड्स भन्यो कि सबैले। आजको गेमको लागि के छ प्लान? के भनिदिनु भयो? के छ प्लान? के तयारी के छ?
ल हेलो, के भनिदिनु न त?
म त केही भन्नै छैन, मलाई त ठिक छ, एकदम भर्खर आएको, अब यसो थाहा छैन अहिले केही पनि होइन, पछि अलिक थाहा हुँदै गएपछि अनि बोलौँ ल, अहिले यति नै ठिक छ ल।
सर, हाम्रो के छ आज गेमको लागि तयारी?
छैन यार, तयारी नखेलेकै 2 हप्ता भइसक्यो, अब हेरौँ के हुन्छ।
ल।
बवाल हो नि।
त्यो नेम लिस्ट लेख्ने मागेर लिएर आइज नि त्यहाँबाट।
आफू चाहिँ के छ तयारी?
मेरो त यस्तै।
क्यामराम्यानको तयारी।
म आज बाहिर बसेर भिडियो गर्ने हो क्या।
होइन होला।
सागर दाइ।
बसेर गर न, किन बाहिर बसेर?
के छ?
भित्र आऊ।
मेरो ठिक छ।
ल, यसो जाओस् न त आज।
ठिक छ, आज रमाइलो छ गेम।
हजुर।
भइरहेछ, मौसम पनि ठिकै ठिकै छ।
हजुर।
अलिक भोक भोक लागेको जस्तो भइरहेछ, के खाने होला?
तयारी के कस्तो छ त यसो?
तयारी त कडा छ नि केटाहरूको। ड्याम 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 जितेर कप उचालेर लिएर जानु पर्यो नि त अनि।
ल।
पऱ्यो कि नै त अनि?
पऱ्यो। यत्तिको चाहिँ सपोर्ट चाहिन्छ चाहिँ ग्राउन्ड है। यसो सर र तयारी हुँदैछ यहाँ। यो पिच 1 होला मेबी, यता पिच 2 होला। आयोजक टोलीबाट यहाँ तयारी हुँदैछ। अब हाम्रो टिम पनि आउँदैछन्, अब स्टिल वेटिङमा छौँ। अनि त्यसपछि हामी रेडी भएर वार्मअप गर्छौँ। ल, सी you guys.
आउँदैछ केटाहरू।
विशाल दाइ, ह्याप्पी बर्थडे।
Thank you.
कहिले हो बर्थडे?
हिजो।
आयुष दाइ, के छ? विशाल दाइ, के जाओस् न त आज गेमको बारेमा?
के केटाहरूको गोल जाओस् न आज।
एक दुई, एक दुई शब्द।
मेरो त के जाओस् र?
कतिको प्रिपेयर हुनुहुन्छ गेमको लागि?
सुन्यो भने त।
सर, गुड मर्निङ, के छ खबर?
एकदम।
अनि के छ त आजको तयारी?
छैन यहाँ। जर्सी सार
गेमको लागि के छ तयारी? आज सबैसँग यसो सोध्नु पर्यो।
हात ठिक भयो सबै? हात ठिक भयो? दुख्छ कि नै? हो? चिसोमा अलिक बढी दुख्छ होला।
आयुष दाइ, यसो के छ आज गेमको लागि तयारी?
गेमको लागि तयारी मस्त खाएर आइएछ। अब सब निकाल्ने एनर्जी अब ग्राउन्डमा। ऊ केटाहरू आउँदैछ उता।
ल दाइ, के छ खबर?
के छ?
ठिक छ दाइ, गेमको लागि के छ दाइ आज प्री प्लान? हजुर।
खतरा खेल्नु पर्छ।
ल, ठिक छ है। मर्निङ दाइ। दाइ, के छ आज प्री प्लान?
सोधेकै छैन के मर्निङ पनि के आफ्टरनुन? केही छैन प्लान मेरो त, अब सोध्नुपर्छ।
गेमको लागि केही भनिदिनु न त्यसो दुई चार शब्द।
गेमको लागि गेम भनेको खेल।
मर्निङ दाइ।
गेम भनेको खेल होइन, खेल
टु बी कन्टिन्यू।
अब मलाई त त्यस्तो त्यस्तो के थाहा छैन बाबु यार, म निन्द्रामा छु, सरी। अहिले म के भन्नु, दिमाग के
दाइ, welcome back.
धन्यवाद, धन्यवाद।
के छ खबर?
ठिक छ यार।
के भनिदिनु न त ल।
ल, बेस्ट अफ लक गाइस, जितिन्छ आज।
ल है त, यतिको चाहिँ हुनुपर्छ सपोर्ट। ल, we are ready for now warm up, guys. See you है त।
1 hour later.
के छ?
ठिक छ हात अरे।
हजुर। ए, आज उद्घाटन गरेको हो क्या?
18जना भयो। त्यो नाम लेखेको छ।
नाइन साइडमा 18जना रहेछ।
नाइन साइड हो र?
त्यस्तै लाग्यो मलाई कि होइन नाइन साइड?
होइन हो, सबै 11जना।
ए।
ग्राउन्ड पनि साइड चेन्ज गरेर रहेछ नि त, होइन? त्यही हो। आवास मासु त बिग्रिन्न नि।
राख्नु नि त, के भयो त?
यहाँबाट आउँदा रिभर्स रिभर्स है।
तपाईँसँग सत्र भयो।
विशाल भयो लाइनमा। यस्तो ल, राइटको बाहिरतिर।
नयाँ बुट हो? कसको नयाँ बुट छ?
साइडमा है, लेफ्टमा कम्फर्टेबल छ कि राइट?
सो यहाँ मध्ये सबैभन्दा महँगो बुट यहाँ छ, तर अफसोस उहाँ किप्पर हुनुहुन्छ। ग्लोभ्स चाहिँ खाजाको रहेछ है, त्यो पनि चल्छ होला।
काम थाहा छ नि त, अस्ति नै ट्रेनिङ गेममा हामीले जुन गरेको थियो नि, बिचमा होल्ड गर्ने हो क्या त, धेरै बतासेर अगाडि जाने के गर्ने, तर बिचमै डिफेन्सभन्दा अगाडि, तर त्यो लाइन ब्रेक गर्नु पऱ्यो डिफेन्सभन्दा अगाडिको
बुट हेर्दै जाने क्रममा यहाँ CR7को बुट पनि भेटिएको छ र उहाँ चाहिँ हाम्रो टिमको सबैभन्दा छोटो प्लेयर भए पनि बुट चाहिँ CR7कै लाउनु भएको छ।
निश्चल।
अनि नेपाल जानुभएको थियो अरे, कस्तो नेपाल फेरि दाइ? साह्रो राम्रो, छेउमै पायो।
पे पनि राम्रो रहेछ है।
मेरो चाहिँ बरु उयो गरिरहनुपर्छ क्या, ट्राभल गरिरहनुपर्छ। म इन्स्टलिङ गर्छु दाइ, फ्रेम्सहरू, त्यो कम्पनीहरूको हुन्छ नि, सेल्फिङ ऱ्याकिङ। त्यो उयो सेतो लाउँछ नि दाइ।
For all the support that you have provided for the tournament. This tournament wouldn't have been possible without all of your support.
Shit, fuck. Miss भयो यार।
चाउलाई पनि सार्यो अरे।
हो, मलाई बर्बादै गरेको। साँच्चै हो।
चाउ सार्यो अरे अनि कहाँ छ अरे चाउ?
ट्याक्क जालीमा पसेपछि पो म त आउट गयो भनेको, ट्याक्कै गोल भइदिरहेको रहेछ। अपोनेन्टको ह्यान्डबल जस्तो लागिरहेको थियो। हाम्रो क्याप्टेनबाट यसो के भन्छ, रेफ्रीसँग रिक्वेस्ट गर्नुभएको थियो, तर हाम्रो ह्यान्डबल दिएको छ र अपोनेन्टले चाहिँ फ्री किक पाएको छ। ल हेरौँ है त, गोल हान्छ कि हान्दैन। Let's see. र फाइनली हाफ भइसकेको छ र 2-1 भएको छ स्कोर चाहिँ। हामी चाहिँ 1 डाउन छौँ। अब let's see, second हाफमा हामी कमब्याक गर्न सक्छौँ कि सक्दैनौँ है त।
पानी छ त्यहाँ?